Silicon Education Network, Dilli Bazaar.
के अरे ज्वरो नाप्ने काम कस्तो रह्यो अनुभव?
ज्वरो नाप्ने काम। मैले ज्वरो नाप्ने क्रममा हाम्रो न्युरो सर्जन डक्टरकोसम्म ज्वरो नाप्न पाएँ। डक्टरलाई चेकअप गर्न पाउँदा साह्रै रमाइलो भयो। अब तर बिसाइड्स that एउटा हामीले राम्रो कामको इनिसिएसन हो जस्तो लाग्छ। लकडाउनको बेलामा घरमा बस्नु एकदम उचित हो, तर त्यही क्रममा ब्लड सर्टेज भएर धेरै ठाउँमा ब्लड कमी कारणले गर्दा धेरै अप्ठ्यारो परिस्थिति आएको कारणले आसियान टिमको तर्फबाट हामीले चाहिँ एउटा इनिसिएसन ब्लड डोनेसन क्याम्पेन जस्तो इनिसिएसन गरेका हौँ। त्यही हो, त्यही क्रममा अहिले हामीले लगभग धेरैजनाको ब्लड कलेक्सन गर्न सफल भएको छ।
मान्छेहरू अब सङ्क्रमितको चाहिँ नामहरू बाहिर आइरहँदा, यो सङ्क्रमितको घटनाहरू थपिए भन्दै आइरहँदा धेरै जसो त्रासमा छन्।
हजुर हजुर,
तपाईँलाई डर लागेन बाहिर निस्किनु?
यस्तो एउटा सेफ डिस्टेन्समा बसेर सेफ्टी एकछिन म 96 एउटा सेफ डिस्टेन्समा राखेर आफ्नो डेली एक्टिभिटिजहरू त कन्टिन्यू गर्नै पऱ्यो होइन। जति पनि चिजहरू दिएको छ, साबुन पानीले हात धुने, सेनिटाइज गर्ने, अलिकति आफूलाई डिस्कम्फर्ट फिल भएछ भने ग्रुपमा नजाने, भिडभाडमा नबस्ने, त्यस्तो चिजहरू पालना गरेर हामीले आफ्नो कामहरू त यथावत राख्नै पर्ने हुन्छ। त्यही क्रममा हो। त्यस्तो डर भन्ने छैन, आफू सेफ भएर काम गर्नु पऱ्यो, बाहिर सकेसम्म ननिस्किनु, त्यो चाहिँ हो।
अब केही दिन अगाडि बस पार्क लगायत कोटेश्वर लगायतका धेरै ठाउँहरूमा मास्क वितरण पनि गर्नुभयो। आज रक्तदान कार्यक्रम पनि आयोजना भइरहेको छ।
हजुर
यस्तै अरू पनि केही योजनाहरू छन् कि आगामी के कस्तो छ, कसरी अगाडि?
हजुर, तत्काल परिस्थितिमा चाहिँ अब कतिले आर्थिक सहयोग, कतिले धेरै किसिमका सहयोगहरू गरिराख्नु भएको छ होइन। अनि हामीले चाहिँ के लाग्यो भने एउटा ब्लड भनेको यस्तो चिज हो, न कुनै मेसिनले बनाएर बन्छ, न कुनै प्रोडक्सन हुन्छ। यो चिज चाहिँ तपाईँले डोनेसन गरेर मात्रै पाउनुहुन्छ र यो सर्टेजको बेलामा कुनै पनि पैसाले गर्न नसकिने सेवा, पैसाले गर्न नसकिने हेल्प भनेको चाहिँ ब्लड डोनेसन हुनसक्छ होइन। एउटाको ज्यान बचाउनको लागि जतिसुकै खर्च गरे पनि हुन्न थियो, तर तपाईँको रगतले कसैको ज्यान बच्न सक्छ भने यो कार्यको सुरुवात गरौँ भन्ने भयो। त्यस्तै खालको अरू कुनै चिजहरू जुन हामीले गर्न सक्छौँ र डाइरेक्टली सोसाइटीमा चाहिँ त्यसको राम्रो असर देखिन्छ भने हामी त्यसमा जहिले पनि तयार रहन्छौँ। अहिले तत्काल हामीले केही सोचेको छैनौँ। अब यो लकडाउन बढ्दै गएको परिस्थितिमा हामीले गर्न सक्ने अरू चिजहरू गर्छौँ।
अहिले अब आज त यो कार्यक्रममा व्यस्त हुनुहुन्छ, फिल्म रिलिज पनि पोस्टपोन भयो, अब सरेको छ र कहिले रिलिज गर्ने निश्चित छैन।
हजुर
त्यो बाहेक अहिलेको यो समयमा अधिकांश टाइम त घरमै हुनुहुन्छ होला, टाइम कसरी बिताइरहनु भएको छ?
हजुर, त्यही हो, most of the time film हेरियो, अनि त्यसपछि बिहान आफ्नो डे टु डे सेड्युलहरू, डे टु डे सेड्युललाई चाहिँ मैले अलिकति हुन्छ नि टाइम टेबलमा ल्याउन खोजिरहेको छु। पहिला एकदम अनम्यानेज हुन्थ्यो, कुन कति बेला सुत्ने, कति बेला उठ्ने, कति बेला खाने, त्यो टुङ्गो हुँदैन थियो भने अहिले यो चिजलाई चाहिँ मैले एउटा प्रपर म्यानेज गरेर टाइम टेबलमा आफूले आफूलाई ढाल्नलाई एउटा उपयुक्त समय पाएको जस्तो फिल भइरहेको छ। जस्तै म पहिला पहिला जति बेला पनि सुत्ने, जति बेला पनि उठ्ने त्यस्तो हुन्थ्यो भने अहिले म ठिक टाइममा सुत्ने, ठिक टाइममा उठ्ने, त्यो एउटा ह्याबिट डेभलप गर्न खोज्दैछु। अनि आफूले आफूलाई एउटा सेल्फ रियलाइजेसनको स्टेटमा। अनि म पहिला पहिला म्याक्सिमम् फिल्महरू हेर्थेँ क्या, तर बिचमा यो 2-3 वर्ष चाहिँ म त्यसरी घरमा बसेर फिल्म हेर्नलाई हजुर, त्यही भएर मैले अपडेट हुन पाएको थिइनँ।
आफ्नै फिल्ममा व्यस्त हुनुभयो, अरूको हेर्न पाउनुभयो?
मैले यो मौकामा दिनमा 3टा 4वटासम्म फिल्म हेर्न भ्याएँ भनेको म आफूले आफूलाई अपडेट हुन सकिरहेको छु।
कुन कुन हेर्नुभयो? कुन कुन हेर्नुभयो?
हजुर, मैले मोस्ट अफ the नेटफ्लिक्सको फिल्महरू अनि एमाजोन प्राइमको फिल्महरू, एप्पल टिभीको सिरिजहरू होइन, त्यस्तो चिजहरू, नयाँ नयाँ कन्सेप्टको फिल्महरू हेरिरहेको छु। मैले पहिला हेर्न मन लागेको छुट्याएको हिन्दी फिल्म, इङ्ग्लिस फिल्महरू, नेपाली फिल्महरू हेरिरहेको छु, युट्युबमा भएको फिल्महरू।
अरूले चाहिँ यति बेला यो लकडाउनले गर्दाखेरि सुत्ने उठ्ने मात्रै काम भइरहेछ, झन् यो सेड्युल चाहिँ बिग्रियो भनिरहनु भएको थियो, तपाईँको चाहिँ मिलिरहेछ।
हजुर हजुर, यस्तो हो, चाह्यो भनेदेखि त डे टु डे लाइफमा बिजी हुँदा हुँदै पनि मिलाउन सकिन्छ, तर त्यतिखेर चाहिँ अरू प्रायोरिटिज बढी हुन्छ होइन, काममा बढी फोकस भइन्छ, खानेकुराहरू भन्दा नि मिटिङ, डिस्कसन यताउतिको चिजमा बढी फोकस भइन्छ। अहिले अब केही काम नभएपछि केमा फोकस गर्ने त भन्दा यही चिज डेली एक्टिभिटीमा फोकस गर्नलाई चाहिँ मैले यसलाई एउटा अवसरको रूपमा भेटेँ, त्यही भएर हो। अब चाहनेले त, गर्नेले त डे टु डे लाइफमा पनि त्यसलाई म्यानेज गरि नै रहेको हुन्छ। हामीले गर्न नपाइरहेको बेलामा, नसकिरहेको बेलामा अब कस्तो हुन्छ नि, कहिले लेट नाइट सुटिङ हुन्छ, त्यसले गर्दा मर्निङ असर गर्ने भयो, कहिले चाहिँ होल नाइट सुटिङ हुन्छ, कहिले होल डे दौडादौड हुन्छ, खाना पाइँदैन, out of Nepal, out of valley shooting भइरहेको हुन्छ, त्यस्तो चिजले गर्दा म्यानेज गर्न नपाइरहेको बेलामा अहिले त्यो चिज मैले पाएँ भनौँ न।
तपाईँले पनि रक्तदान गर्नुभयो, कतिचोटि हो यो, कतिौँचोटि?
हजुर, First time.
First time.
हजुर,
योभन्दा अगाडि किन गर्नु पाउनु भएन?
बिपीको प्रब्लम छ मेरो, ब्लड प्रेसर लो हुने, फ्लक्चुएट हुने, अनि त्यो कारणले।
आज चाहिँ सबै ठिक रहेछ, स्वस्थ हुनुहुन्छ।
ठिकै ठिकै, स्वस्थ छ।
आम दर्शकलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँका शुभचिन्तकहरूलाई?
अहिलेको प्रतिकूल स्थितिमा अब लकडाउन भनेको कुनै पनि यो बाध्यताकारी अथवा तपाईँलाई इम्पोज गरेको भन्दा पनि यो सबैको जनहितको लागि गरिएको एउटा सुरु राम्रो इनिसिएसनै हो भन्ने रूपमा लिन्छु। तपाईँहरूले पनि यसलाई कुनै पनि बाध्यताकारी परिस्थिति भन्दा पनि आफ्नो सुरक्षाको लागि गरिएको एउटा हुन्छ नि यो सेफ्टी मेजरकै रूपमा लिनुहोस्, ननिस्किनुहोस् सकेसम्म। यस्तो अब ब्लड डोनेसन जस्तो कसैलाई केही हेल्प गर्ने चिजमा आउनु आवश्यक छ, त्यसरी सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने तपाईँ घरमा बस्नु नै सबैभन्दा ठुलो सहयोग हो होइन। पहिला एउटा इक्जाम्पल आउँथ्यो क्या, कस्तो हुन्थ्यो भने घरमा पुरा घरमा कोही मान्छे चाहिँ एउटा मूल मान्छे चाहिँ गएर रोड सफा गर्ने, समाजसेवा गर्ने, बुढाबुढीलाई खाना खुवाउने त्यस्तो गर्ने, तर घरमा चाहिँ एउटा 7-8 वर्षको बच्चालाई चाहिँ काम गर्ने राखिरहेको थियो। त्यही भएर त्यो भनेको चाहिँ बाहिर चाहिँ सेवा गर्न हिँड्ने अनि आफ्नै घरमा चाहिँ एउटा नाबालकबाट सेवा लिने भने चाहिँ त्यो एउटा हिपोक्रिट जस्तो भयो क्या होइन, त्यो चाहिँ प्रिटेन्सियस भयो। त्यही भएर त्यसको सट्टा बरु बाहिर सफा गर्न जानु परेन, बाहिर सेवा गर्नु जानु परेन, घरमा आफ्नो काम आफै गर्नु पनि एउटा सेवा हो होइन। त्यस्तै अहिले तपाईँ आफ्नो काम आफै गर्नुहोस्, घरभित्र बस्नु नै एउटा ठुलो सर्भिस हो क्या। त्यही भएर ठुलो काम केही गर्नु पर्दैन, अहिले चुप लाएर घरमा बस्नुभयो भने नै यो नै ठुलो, सबैभन्दा ठुलो सेवा हुन्छ। बाहिर देखावटी गर्न जाने चक्करमा तपाईँले अर्को चिज बिगारेर आउन सक्नुहुन्छ। त्यही भएर स्टे सेफ, स्टे होम, त्यही नै हो।
अब लास्टमा तपाईँ पनि व्यस्त हुनुहुन्छ अहिले र अब फेरि तपाईँ पनि सुरक्षित तरिकाले घर जानुपर्नेछ। यो लकडाउनको फाइदा तपाईँलाई के भयो, बेफाइदा के भयो?
बेफाइदा चाहिँ होइन, देखिने फिजिकल ऊ चिजको बेफाइदा धेरै होला, इकोनोमिक क्राइसिसहरू धेरै होला होइन, तर मैले नदेखिने चिज एउटा के पाएँ भने मेन्टल डिसअर्डर, मेन्टल प्रब्लम धेरैलाई भइरहेको छ। म गरिदिइहाल्छु, कसो तपाईँको टु बी कन्टिन्यू
ल,
आज नायक मात्र होइन,
94.3, यो अलिक कम भयो
स्वास्थ्य कर्मीको भूमिका।
आज स्वास्थ्य कर्मी पनि हो उहाँ चाहिँ। उहाँले भर्खरै डक्टरको पनि चेक गर्नु भएको छ।
यो।
ए ओ
डक्टर पनि चेक गर्नु भनेको सानो कुरा हो।
हजुर, वे वाज I?
हामीले फाइदा बेफाइदाको कुरा गर्यौँ।
ए फाइदा बेफाइदा, अब फाइदा त म केही पनि देख्दिनँ। यो रोगले महामारी फैलेर होइन, जति पनि भनिन्छ नि सेल्फ रियलाइजेसन हुने मौका पायो भन्ने जति पनि छ, त्यो एकदम गौण विषय हो होइन, त्यो फाइदा होइन। रोग लाग्नु, महामारी फैलिनु कुनै पनि हिसाबले फाइदा छैन, कुनै पनि हिसाबले फाइदा चाहिँ छैन। अब तर कस्तो हुन्छ भनेदेखि अब अलिकति वाइडर पर्सपेक्टमा हेर्ने हो, अलिकति अप्टिमिस्टिक भएर कुरा गर्ने हो भने पल्युसन कन्ट्रोल भयो यताउता भनिन्छ, त्यो आफ्नो पक्ष छ। तर त्यो पल्युसनदेखि लिएर आफूले आफूलाई रियलाइज गर्ने कुरा चाहिँ डे टु डे एक्टिभिटी सँगसँगै पनि गर्न सकिन्थ्यो होइन। त्यो चिज चाहिँ अब रियलाइज चाहिँ गर्न सक्नु पऱ्यो क्या। हामीले अहिले जुन चुप लाएर शान्त एकान्त वातावरणमा बसेर चाहिँ रियलाइज गरेका छौँ नि होइन, आफ्नो डे टु डे एक्टिभिटी मिलाउने अनि धेरै काम वर्कहोलिक हुने भन्दा पनि सबै रुटिनहरू मिलाउने चिजहरू छ। अनि पल्युसनको कुराहरूमा अवेर हुने चाहिँ हामी रेगुलर एक्टिभिटी गरेरै पनि गर्नुपर्छ। त्यतिखेर चाहिँ ध्वस्त पार्ने अनि फेरि लकडाउन गर्ने फेरि रिकभर गर्ने भन्ने त्यो भएन। इकोनोमिक क्राइसिस भएको छ, त्यसलाई अब कसरी अपलिफ्ट गर्ने। एउटा मेजर प्रब्लम मैले देखेको भनेको चाहिँ मेन्टल हेल्थको प्रब्लम होइन। मान्छेलाई स्ट्रेस, एङ्जाइटी अनि त्यसपछि डिप्रेसन, यो चिजले धेरै असर गरेको छ, जुन खुलेर हामीले देखिरहेको हुँदैन। मलाई आफैलाई पनि रियलाइज भयो। सायद मैले साम्राज्ञीको नै भिडियो देखेको थिएँ, म 2 बजे उठेँ भन्थ्यो, लाइभमा आएको थियो। यस्तो खालको प्रब्लम चाहिँ मैले देखिरहेको छु, जुन कुरा चाहिँ प्रब्लम हो तर हामीलाई रियलाइज नभएको हुनसक्छ। ठुल्ठुलो प्रब्लम मात्रै होइन, मेन्टल हेल्थ भनेको अर्को ठुलो एउटा इस्यु हो। त्यो चिजलाई एड्रेस गर्नको लागि चाहिँ रुटिन होइन, अनि आफूले आफूलाई कन्भिन्स गर्नु पऱ्यो कि यो सर्ट टर्म हो, यो सधैँ रहँदैन। अप्टिमिस्टिक हुनु पऱ्यो, मेडिटेसनमा ध्यान दिनु पऱ्यो, फिजिकल एक्टिभिटीमा ध्यान दिनु पऱ्यो। त्यही नै हो। जति पनि हामी काम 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 भनेर दौडिन्थ्यौँ, त्यो आखिर औचित्य त केही नै रहेनछ होइन। त्यसको चिज भनेको नेचरको अगाडि हामी केही पनि नलाग्दो रहेछ। अब ब्यालेन्स गरेर जानु पऱ्यो, त्यही नै हो।
हस्, thank you so much.
हस् हस्, thank you so.
अनि आफूले रक्तदान गर्नुभयो कि भएन?
मेरो चाहिँ प्रेसर लो भएको कारण मैले गर्नु पाइनँ।
योभन्दा अगाडि गर्नुभएको थियो कि
योभन्दा अगाडि अहिलेसम्म गरेको छैन।
भनेपछि आज पनि चान्स पाउनु भएन, तर जस अरूको चाहिँ फर्म भरेर एउटा खालको भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर, हेल्प गरिरहेको छु। हजुर,
अनि अहिले लकडाउनको समयमा कसरी समय बिताइरहनु भएको छ?
घरमै बसेर अलिअलि एक्सर्साइज गरेर आराम गरेर बिताइरहेको छु।
नरमाइलो लागिरहेछ कि अब घरभित्र बस्नु पाउँदा रमाइलो लागिरहेछ?
रमाइलो पनि लागिरहेछ, नरमाइलो पनि लागिरहेछ।
के मानेमा?
हजुर,
के मानेमा?
काम रोक्यो, यत्रपिति महामारीको भइरहेछ होइन, नरमाइलो लागिरहेछ, तर घरमा बस्न पाइरहेको छु, फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाइरहेको छु होइन, त्यसको लागि खुसी छु।
दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
दर्शकहरूलाई अब हजुरहरू घरमै बसी बसी सुती सुती आराम गरेर सबैलाई हेल्प गर्ने मौका पाउनु भएको छ होइन, घरमै बसिदिनु होला, अब आफू बचेर अरूलाई पनि बचाइदिनु होला।
कार्य गरेर प्रतापजीलाई हामी बधाई दिन चाहन्छौँ।
हस्, धन्यवाद, तपाईँलाई पनि बधाई छ। मभन्दा अगाडि हँस्दै
यो कतिौँचोटि तपाईँको?
यो मेरो पहिलोचोटि।
पहिलोचोटि। किन गर्नु भएन आजको दिन चाहिँ?
किन गर्नु भएन के चाहिँ?
रक्तदान।
ए होइन, पहिला मौका पनि मिलिरहेको थिएन, अनि कहीँबाट जोडिया पनि थिएन, एप्रोच पनि भएको थिएन, अनि त्यो एप्रोच नभइकन आफै जानलाई पनि आफूलाई अप्ठ्यारो लाग्ने स्थिति थियो। र अहिले ठिक छ भनौँ, अब हाम्रो चलचित्र प्रेम गीत 3को टिमबाट चाहिँ यो कुरा चाहिँ एप्रोच भयो, अनि एकदमै खुसी छु। जे होस्, यत्रो लकडाउनमा पनि यसरी सबैजना सँगै भेटेर एउटा राम्रो कुराको लागि, राम्रो कजको लागि एउटा चाहिँ जोडिन पाएको छु, एकदमै खुसी छु।
डर नजाने। पहिलोचोटि गर्नुभयो होइन, अलिअलि डर पनि लागेको थियो होला सुईले घोच्दाखेरि।
मलाई डर लागेको थियो, तर तपाईँ बसिरहनु भएको थियो हाँसेर होइन, मलाई खासै डर लागेन।
कस्तो रह्यो अनुभव अलिकति सुनाइदिनु न।
एकदमै खै मैले यतातिर फर्किनँ। जो सबै रमाइलो रमाइलो मान्छेहरू भएपछि रमाइलै भयो, त्यस्तो खासै गाह्रो चाहिँ लागेन मलाई।
ओके, अहिले समय कसरी बिताइरहनु भएको छ यो लकडाउनको बिचमा?
समय अब त्यही हो, अब म्युजिकमा लागेपछि अब म्युजिकल कुराहरू त गर्नै पर्यो, त्यो साधना गरी नै रहेको छु।
साधना गरिरहनु भएको छ घर?
र त्यो बाहेकको कुराहरू चाहिँ अब त्यही मुभी हेर्ने, आफू चाहिँ घरभित्रै बस्ने, बाहिर ननिक्लिने।
आम दर्शकहरूलाई, श्रोताहरूलाई तपाईँको मेसेज के छ?
मेसेज अब त्यही नै हो, अब हामी एउटा विपत्तिमा छौँ हुन्छ नि, हामीलाई मात्रै होइन, अब सम्पूर्ण मानव जातिलाई नै लागेको एउटा नराम्रो महामारीको रूपमा फैलिरहेछ र यो चिजबाट चाहिँ कसरी सेफ हुने त्यो कुराहरू यहाँहरूलाई अब थाहा नै छ, र जसलाई थाहा छैन यो कुरा चाहिँ भनिदिनु होला। अनि जो चाहिँ अब जसलाई गाह्रो छ, अप्ठ्यारो छ, घरबारविहीन जतिजना पनि हुनुहुन्छ, जसले चाहिँ सडकमै गुजारा गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ भेट्नुभयो भने आफूले सकेको केही चिजहरू चाहिँ प्रोभाइड गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.
तर अहिले चाहिँ अब त्यो समयलाई एकदमै युटिलाइज गर्ने कोसिस रहेको छ मेरो जहिले पनि। र सबभन्दा राम्रो कुरा चाहिँ एउटा पोजिटिभ पक्ष भनौँ, नेगेटिभिटी त छँदैछ, त्योभन्दा बाहेक चाहिँ आफूले आफूलाई एकदम केलाउने र आफूले आफूलाई बुझ्ने मौका चाहिँ पाएको छु यो टाइममा भनौँ न। म मेरो चाहिँ उद्देश्य के हो, म के को लागि हुँ, म के हुँ, मैले आफ्नो सेल्फ केयरिङ कसरी गर्नुपर्छ, आफ्नो ह्याप्पिनेस हुन्छ नि, सेल्फ केयरको बारेमा चाहिँ बढी सिक्ने मौका पाएको छु भनौँ यो टाइममा।
आम दर्शक श्रोतालाई के मेसेज दिन चाहनुहुन्छ यति बेला?
यो बेलामा अब त्यही हो, हामीले आत्तिने भन्दाखेरि पनि एकदमै संयमतापूर्वक चाहिँ यो समयलाई बिताउने, किनभने अहिले सबभन्दा ठुलो कुरो भनेको ज्यान हो होइन। ज्यान रह्यो भने सम्पूर्ण कुराहरू त्यसपछि बल्ल रहन्छ। त्यही भएर सुरक्षा सबभन्दा ठुलो कुरा हो आफ्नो हेल्थको। र त्यही भएर पनि अब घर बस्नुपर्ने हामीलाई बाध्यता छ, त्यही भएर हामीलाई बस्नै पर्छ। र बस्नै पर्ने बाध्यता भइसकेपछि त्यसलाई कसरी चाहिँ पोजिटिभिटीमा लाने र फुल्ली युटिलाइज गर्नु भन्ने कुरा चाहिँ हामीले आफूले नजानेको कुराहरू सिक्ने मौका पनि यही नै हो। आफूले कहिले पनि हुन्छ नि एक्सपेरिमेन्ट नगरेको कुराहरू घरमै बसेर पनि हामीसँग कति धेरै काम हुन्छ नि त, खाने, पकाउने, सरसफाइ इत्यादि अरू घरमै बसेर गर्न सकिने कलाका कुराहरू भनौँ। जस्तो मैले अब यसपालि गाउने भन्दा बाहेक अब यसपालि घरमा नाच्नेदेखि लिएर वर्कआउटहरू गरिरहेको हुन्छ नि, खाना बनाउनुलाई टाइम दिइरहेको, घरको सरसफाइमा पनि टाइम दिइरहेको, त्यसपछि घरको आफ्नो फ्यामिली सदस्यहरूसँग पनि टाइम दिने मौका मिलेको छ, आफ्नो कुराहरू होइन, गफगाफ यहाँ उहाँ धेरै कुरालाई चाहिँ समय मिलेको छ।
हस्, thank you so much.
Thank you very much.